नवीन सर, के भयो अहिले यहाँ हामीसँग? एउटा राम्रो घटना घट्यो होइन, मायादेवी टेम्पलको पछाडि छौँ है।
हामी यस्तो व्यक्ति होला जो चाहिँ फ्रीमा मायादेवीको भित्र छिर्दैछौँ है। किनभने मागे संसार पाइन्छ भन्ने कुरो चाहिँ होइन यसले बताउँछ। र भनौँ न कस्तो भयो भनेदेखि हामी यो पल्लो टेम्पलमा, सबैभन्दा पुरानो टेम्पलमा गयौँ। त्यहाँ चाहिँ के भन्छ सर्भिस पैसा चाहिँ एकजना भक्तजनले चाहिँ गुरुलाई चढाउनु भयो। गुरुले चाहिँ अनि हामीलाई 500 नेपालीमा 1000 ऊ तपाईँको घरमा के भन्छ फलोस् फुलोस् हुन्छ भन्नुभयो।
यहाँ बस्नु।
अब गुरुले भनेपछि होइन त्यो कुनै ठुलो कुरो भएन भनेर ठ्याक्कै गोजीमा मसित 500 नोट थियो होइन, ल नि त भनेर भनौँ न एक्सचेन्ज गरियो होइन। गरिसके चाहिँ अब आस्थाको लागि यहाँ छ मसित पर्मिसन नोट, त्यो पनि देखाइदिन्छु तपाईँहरूलाई होइन। अनि त्यसपछि कस्तो भयो भनेदेखि हामीसँग इसेवामा पैसा थियो सुमितकोमा होइन, फेरि डाटा पनि 15 रुपियाँ कति
रहेछ ब्यालेन्स।
रहेछ। अनि त्यसपछि हामीले चाहिँ यो यस्तो यस्तो भयो, अब हामी अब कि यहाँबाट भित्र दर्शन नगरिकन हामी जानु पऱ्यो, क्यु गर्नु भने टिकट काउन्टरमा फोन पे इसेवा केही पनि चल्दो रहेछ कि होइन। अनि नचलिसकेपछि चाहिँ अनि त्यसपछि हामीले त्यहाँ एकजना सरलाई सर यस्तो यस्तो भयो यहाँनिर, फेरि त्यहाँ उही एक्सेप्ट भनेर यतापट्टि छिर्ने ठाउँमा लेखिराखेको थियो कि। अनि त्यसपछि उहाँलाई जनायौँ। अनि त्यसपछि फेरि काइनो र पिसाब लागिरहेको, पिसाब काइनोहरू लगाइराखेको थियो। अनि पिसाब उहाँ नि दर्शायौँ यस्तो यस्तो समस्या भयो, यो छ अब हामीसँग भन्यौँ होइन। अनि पिसाब पनि फ्रीमै गरियो, अनि यता पनि फ्रीमै टक्कङ्गाल छिरेर अब हामी दर्शन गर्दैछौँ। जो चाहिँ यस्तो कोइन्सिडेन्ट चाहिँ भनौँ न हाम्रो साथ चाहिँ भयो। यो पोइन्ट पोइन्ट बनाएको यार इँटा है, धेरै वर्ष यो अब भग्नावशेष क्या होइन। भित्र छिरेर बाहिर निस्क्यौँ अब। गाइज हामी चाहिँ ठ्याक्कैसँगले यो मायादेवीको मन्दिरभन्दा अगाडि ट्याक्कै आइपुगेको छौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ गौतम बुद्धको स्तूपा बनाएको छ है। आउट भनेर ट्याक्क क्रिकेट चलिरहेको जस्तो ट्याक्क मूर्ति छ। र प्लान्टेसन यो हेर्नुहोस्, ज्याजमिन है, ज्याजमिन पनि भन्छ तपाईँहरू, यसलाई स्टेप गामिनी पनि भन्छ। यस्तो दामी छ प्लान्टेसन, बवाल हो कि। हामी अहिले आएको है र हामी अब अगाडि बढ्ने। यहाँ चाहिँ लुम्बिनी लेखेको ठाउँमा फोटो सेसन भइरहेको छ, उतापट्टि पनि छ। यता एन्टी लाइट पर्ने भएको थियो, यतापट्टि धेरै भिड देखिँदैछ। र बवालै चाहिँ यहाँको मलाई मेन लागेको भनेको चाहिँ विकास सँगसँगै प्लान्टेसनलाई चाहिँ एकदमै फोकस गरेको रहेछ, त्यो चाहिँ एकदमै राम्रो हो।
गाइज यो लुम्बिनीभित्र छौँ हामी है। तपाईँहरू हेर्न सक्नुहुन्छ आँपको रुख है र फलेको हेर्नु त यस्तो सही सही फलेको छ है। ल हेर्नुहोस्, आँपै आँप आँपै आँप आँपै आँप है, यस्तो दामी दामी छ तपाईँहरू जति पनि के है। र यो चाहिँ के गर्छ यसले ग्लोबल वार्मिङ, यो तातोलाई पनि यसले चाहिँ हटाउने काम गर्छ भने यहाँको बाँदरहरूदेखि लिएर यहाँ चराचुरुङ्गीहरूलाई पनि खाना भयो यो है। त्यही भएर चाहिँ रुख बोट बिरुवा रोपौँ है गाइज, बोट बिरुवालाई चाहिँ एकदम मजाले रोप्नु होला। ल हेर्नुहोस्, बाफ रे बाफ है। यहाँ अब खिच्ने नै हो भने यो आँपैको पुरै बगान छ क्या, यो खिच्ने हो भने त कति हो कति। हेर्नु त यस्तो दामी दामी छ। यहाँ चाहिँ गाइज तपाईँहरू देख्न सक्नुहुन्छ बेल एकदमै दामी दामी फलिराखेको छ भने यतापट्टि तपाईँ बगमबेली झ्याम्म झ्याम्म फुलिराखेको छ है। त्यसपछि तपाईँ यो जुन अगाडि देख्नुहुन्छ यो चाहिँ मायादेवी टेम्पल, एकदम बाहिर भ्यूबाट चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदमै बौद्ध धर्मको आस्थाको केन्द्र है। ओहो यार, त्यो यो बरको रुख पनि बवालै रहेछ कि। बगमबेली चाहिँ अब यो डिफ्रेन्ट डिफ्रेन्ट कलरको आनन्दको साथमा फुलिराखेको छ है चट्टसँगले। भने यतापट्टि चाहिँ हामी चाहिँ सरसँगले यसरी हिँड्दैछौँ। चोतीपाट आफ्नै तरिकामा हुनुहुन्छ उहाँ है। ओहो यतापट्टि ल जय होस् जय होस् जय होस्। ओहो रुख बोट बिरुवा है। राजकीय बुद्ध विहार लुम्बिनी, यो चाहिँ राजकीय बुद्ध विहार लुम्बिनी रहेछ है। सबैभन्दा पुरानो मन्दिर रहेछ है यो, 2013 BS 1956मा बनेको रहेछ, सबैभन्दा पुरानो। ओहो है, तपाईँहरू देख्न सक्नुहुन्छ। अब बोट बिरुवा चाहिँ मलाई यस्तो मजा लाग्यो यो हेर्दाखेरि, पुरै के आँपदेखि लिएर यो के भन्छ बर पिपल हरेक कुरा के आमामा दामी दामी है। र प्लान्टेसन चाहिँ गर्नुपर्छ है, मनाइ
भिडियो कस्तो हान्छ यसले?
हानिहाल्छ नि। बवाल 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 दामी तपाईँको प्लान्टेसनलाई हेर्नुहोस् है गाइज। तपाईँहरू यता हेर्न सक्नुहुन्छ भित्र है, पिपलका रुखदेखि लिएर तपाईँका चाहिँ आइटम आइटमका रुखै रुख देख्छु म चाहिँ। ए भगवान् है, ज्ञान यस्तो ठाउँमा चाहिँ जन्मिनु भएको गौतम बुद्ध है। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि। र हामी चाहिँ यो एङ्गलबाट अब फेरि आउनु हुँदैछौँ। हामी मायादेवीको मन्दिरको बाहिरी परिसर अवलोकन गर्दैछौँ है। यो बिहान बिहानैको बेला चाहिँ टक्कै दिएर वाक पनि भयो है। बाइकको तपाईँको चाहिँ जिउ कच्याकुचुक भएर थेग्रेर बसेको एकदम फ्रेस पनि भयो है, चङ्गा भइराखेको छ बिहान। तपाईँहरू देख्न सक्नुहुन्छ है। टिकुमा पनि रहेछ है, यहाँ कोइराला पनि रहेछ तपाईँको। ए कोइराला कोइराला कोइरालो, यता बर छँदैछ है। यहाँ तपाईँ चाहिँ प्लान्टै प्लान्ट प्लान्टै प्लान्ट है। भित्र ध्वजा पताका मजा मजा मजाको चाहिँ तपाईँहरू सिन हेर्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ जुत्ता ट्याक्कसँगले खोलेर राख्ने ठाउँ बनाएको रहेछ, एकदम दामी है। ए मजाको छ।
मजाको छ।
र अब हामी चाहिँ भित्र जाने तर्खरमा हो होइन। र यहाँ चाहिँ क्यास। अब हामी मायादेवीको मन्दिर प्रवेश गर्दैछौँ है त।
ल गाइज तपाईँहरू देख्न सक्नुहुन्छ नेपालको झन्डा फरर होइन। अनि यो चाहिँ हाम्रो गौतम बुद्धको आस्थाको झन्डा होला कि होइन, बौद्ध धर्मावलम्बीहरूको झन्डा हुनसक्छ होइन। र अब चाहिँ हामी दर्शन गरिवरी बाहिर निक्लिने क्रममा छौँ। ल यो चाहिँ भनिदिनु त सर तपाईँले, यो अहिले भन्नुभयो नि कुन कुन जिल्लाकोलाई एक रुपियाँ पनि लाग्दैन नागरिकता?
भन्न पर्दैन बाबु।
ए यहाँ पनि रहेछ त। ल गाइज यहाँ चाहिँ सुन्नु है, यो रूपन्देही, कपिलवस्तु र नवलपरासी, सुस्ता पश्चिमलाई निःशुल्क 1 रुपियाँ पनि लाग्दो रहेछ है। त्यसपछि तपाईँहरूको अरू जिल्लाको नागरिकहरूलाई मात्र 20 रुपियाँ लाग्दो रहेछ। त्यसपछि विद्यार्थी कार्ड बोकेर आउनेलाई मात्र 10 रुपियाँ लाग्दो रहेछ। क्यामेरा लिएर आउनुहुन्छ भने तपाईँको 100 रुपियाँ लाग्दो रहेछ। भिडियो क्यामेराको 1000 रुपियाँ लाग्दो रहेछ। छायाङ्कन भित्रै तपाईँको चाहिँ छायाङ्कन गर्छु यताउति कथा बनाउँछु भन्यो भने चाहिँ तपाईँको 10,000 रुपियाँ लाग्दो रहेछ भने भारतीय नागरिकलाई 64 रुपियाँ लाग्दो रहेछ, विद्यार्थीलाई 32 रुपियाँ। अनि क्यामेरा सेमै छ है, क्यामेरा सेमै छ। युएस डलर 700 रुपियाँ लाग्दो रहेछ है। अनि सार्क राष्ट्रको नागरिकहरूलाई चाहिँ तपाईँको 300 रुपियाँ लाग्दो रहेछ। युए डलर 3 है, युएस डलर 25, युएस डलर 700 है। अब यो चाहिँ छायाङ्कनको कुरा है, यो चाहिँ छायाङ्कनको हो है। त्यस्तै तेस्रो राष्ट्रका नागरिकलाई 600 रुपियाँ लाग्दो रहेछ। तेस्रो भनेको अब एसियनभन्दा फाल्टो युरोपियन अमेरिकनहरूलाई है। अनि क्यामेरा शुल्क $3 लाग्दो रहेछ होइन। भिडियो क्यामेरा शुल्क $25 लाग्दो रहेछ। युएस डलर 700 रुपियाँ लाग्दो रहेछ है। यही कुराहरू चाहिँ तल इङ्ग्लिसमा पनि प्रष्टसँग बुझ्ने तरिकाले छ है। र अहिलेको सर यहाँ आउनु भइरहेको कता हुनुहुन्छ, उहाँले हामीलाई भित्र छिर्ने वातावरण बनाउनु भइरहेको थियो। खोइ ल मैले फेरि ठ्याक्कै देखिनँ हो फेरि है। र हाम्रो सर हुनुहुन्थ्यो जसले चाहिँ हामीलाई भित्र छिराइदिनु भइरहेको, त्यो सरै गायब हुनुभयो फेरि है। त्यो सर अहिले देखिरहेको थिएँ क्या मैले, धन्यवाद भनौँला भन्दै थिएँ, बोल्दै थिएँ, कता जानुभयो जानुभयो। फुल हो है, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ मजाले फुक्रेको कति दामी छ। यो प्लास्टिकको त होइन, ओरिजिनल हो,
नहीं, प्लास्टिक नहीं, ओरिजिनल ओरिजिनल है, वहाँ तालाब है ना उसका।
ओरिजिनल कमलको फुल तपाईँहरू देख्न सक्नुहुन्छ। भित्रको रानी पनि हेर्न सक्नुहुन्छ।
देखिए,
र यो चाहिँ तपाईँको फुल्न फुल्न आँटेको कोपिला चाहिँ यस्तो हुन्छ। हामीले चाहिँ अघि अटोमेटिक कहाँबाट भेट्यौँ होइन, उहाँहरूले चाहिँ
मेरा फोटो नहीं आएगा। Thank you student को बस दिखाने के लिए।
कमलको फुल चाहिँ यस्तो हुन्छ भन्ने कुरो पनि हो होइन। र अर्को अब दिउँसो 12 बजे घाममा पनि टक्क बलिराखेकै छ होइन। अब चाहिँ हामी लगभग लगभग दर्शन गरिवरी सकेर अब निस्किने तर्खरमा छौँ है। गाइज तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ रवि दाईको घन्टी रहेछ होइन। यो लास्टै ठुलो छ, तर यो ठुलो घन्टी भएको कारणले हो कि किन हो एकदमै बजेर धेरै पोल्युसन गर्छ भनेर है किन हो यो बन्द गरेको रहेछ। अब रवि दाई तपाईँ घन्टीले जितिसक्यो, यो घन्टी खोलिदिनु पऱ्यो, कहिलेकाहीँ यहाँ ढ्वाङ ढ्वाङ बज्नु पऱ्यो, ऊ पर्दै घन्टी बज्दैछ भन्ने सुन्नु पऱ्यो। हेर्नु त्यहाँ खिया लागेर घन्टीको बिजोग है। ल है रवि दाई तपाईँ घन्टी जाम लागिसकेछ भन्दै चाहिँ गाइज अब हामी अगाडि बढ्दैछौँ है। र फाइनली हामीले यो सबै कुरा हेरिसकेको छैनौँ, अझै कति बाँकी छ है। र सबै सक्दैनौँ पनि हामी, हेर्दै सबै हेरेर सक्यो भने त फेरि लुम्बिनी आउनु पऱ्यो है गाइज, होइन त? हामी फेरि पनि आउँछौँ, तपाईँहरू पनि आउनु पऱ्यो है गाइज है लुम्बिनी है। ल पानी कुमारी ब्याङ्कको पानी खाइदिउँ गाइज। योमा तातो पानी, योमा चिसो पानी, योमा चिसो पानी, यसमा तातो पानी है। तातो भनेको नर्मल पानी नै, यहाँ चाहिँ तातो हुँदो रहेछ कि गाइज है। हो माने पेमे हो, हो माने पेमे हो।
टडाङ टडाङ टडाङ। गाइज यो चाहिँ म्यानमारले बनाएको गोल्डन टेम्पलभित्र हामी छिर्दैछौँ है। अब एकदम थाक थकित अवस्थामा छौँ। अघि ट्याकटुक ट्याकटुक लाएर चट्ट गोल्डन टेम्पल उता परतिर पनि। यो चाहिँ बवाल रहेछ क्या गाइज। यता चाहिँ गौतम बुद्धलाई ट्याक्क नागले चट्ट पारेर बचाइराखेको छ माथि यस्तो होइन। अनि यतापट्टि चट्ट म्यानमारको कला है गाइज यो चाहिँ।
ल है त ल है। त्यसले बनाउँदो रहेछ
कलाकारको कलाकारिता बवालै छ यार। यहाँ पनि यो बनाउँदा बनाउँदै निर्माण, यो के हो नेपालले बनाउन आँटेको होला, यस्तै हुन्छ,
होइन, बाहिरको
आधी छोडिदिएर चल्दैछ।
बजेट सकियो होला।
यो कुन देश? चुङचिङ खुङचिङ हो, चाइनिज हो कि यो कुन देशको हो कि? कम्बोडिया। कम्बोडिया। तपाईँलाई समस्या के भन्नु, ऊ भाइले भन्छ अहिले तपाईँलाई समस्या। कम्बोडिया गाइज है, यो चाहिँ कम्बोडियाले बनाइदिएको रहेछ। यो चाहिँ चट्टसँगले कलाकारिता। डाइनोसर, ए डाइनोसर होइन, यसलाई त के भन्छ हौ? यो सर्पलाई के, यो खतरा सर्प हो के? के पो भन्छ यसलाई? ए ठिकै छ, जुत्ता खोल्नु पऱ्यो जस्तो। अब यहीँबाट जाउँ न। कहाँ भित्रै? भित्रै। यो चाहिँ कुन देश रे? कम्बोडिया। बवाले है गाइज, बवाल। तपाईँहरू देख्न सक्नुहुन्छ कम्बोडियाको कला। हेर्नुहोस्, शान्त रहनु भनेको अब भ्लगमा कसरी शान्त बस्ने त अब गाइज? कोही पनि छैन है। हिँड्थेँ मैले त, जे परोस् परोस्, कहीँ पनि लेखेको पनि छैन क्यामेरा नखिच्नु भनेर। लेख्ने ठाउँमा त हामी पनि ज्ञानी हो नि त। ल गाइज, यो चाहिँ कम्बोडिया यार, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् कलाकारको कलाकारिता बब्बाल यार है। तर यो संरक्षणहरू त्यहाँ अब यो माकुराको जालो कसले हटाइदिन्छ बे? यो होइन नि त यार, यो सिस्टम भएन कि। यो त नेपालले पनि गर्न सक्छ नि हो यति काम त यार। के गर्नु माकुरीहरू। यो चाहिँ यस्तो छ भनेर यो बनाउनु त बनाइदियो, अब यसको संरक्षण छैन गाइज, बिजोग छ। उहाँहरू बाफ्रे बाफ्रे 1914मा बनाइदिएको जस्तो बनाएको छ है। कृपया ढोकाको मूर्तिहरू छुन मनाइ छ, हामी छुँदैनौँ। तपाईँहरू देख्न सक्नुहुन्छ कलाकारको कलाकारिता है, बब्बाल बब्बाल बब्बालै गाइज यार। तर यो अलिकति चाहिँ नेपाल सरकारले जो योसँग रिलेटेड हुनुहुन्छ, नेपाल सरकारले पनि के भन्नु आएर बनाउने होइन होला होइन, जो यो सम्बन्धी चाहिँ तपाईँहरू अलिकति हुनुहुन्छ, यदि यो भिडियो हेर्नुहुन्छ भने प्लिज संरक्षण गरिदिनुहोस् क्या। अब नेपालले यस्तो बनाउनु सक्ने होइन, यो दानमा पाएको हो होइन, तर दानको पनि संरक्षण गऱ्यो भने त माछा साछा ए के कुरो छैन के गाइज यार है। हेर्नुहोस् त आमामा यार, यो हेरेर हेरिसक्ने पनि छैन, बाबाले बनाइदिएको हो क्या यो। तर 0% है गाइज, धुलो धुवा यो के गर्ने यार, यो कम्बोडियाको मान्छेले आएर हेऱ्यो भने बिजोग छ। आमामा उहाँ हेर्नु त्यहाँ माकुराको जालोदेखि लिएर धुलै धुलो यार, भुइँ मात्र बढार्ने पुग्ने हो त भनेको यार, सरसफाइ छैन। ओहो कस्तो पिस खालको घन्टी टक्क हेर्नु त, माथि बजेको हावाले बजाउँदो रहेछ कि टक्क टक्क ट्याङ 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 है। तपाईँहरू हेर्न सक्नुहुन्छ लुम्बिनीमा है। भाग्य नेउपाने आयो भने हेर्नुहोस् त कस्तो मजा मजाको, तपाईँले देख्दै नदेख्नु भएको चिज पनि यहाँ बनाएको छ।
तपाईँले कल्पना पनि गर्न सक्नुहुन्थेन। ल हेर्नुहोस् त 3 करोड नेपाली जनताले।
लास्टमा विजय शाही देखाइदिनु पऱ्यो।
अहिले त फेरि मरेको मान्छे जिउँदो पार्छ अरे नि त। मरेको मान्छे जिउँदो पार्छ अरे नि त विदेश
चल्लोलाई चल्लो
चल्लोलाई गऱ्यो त चाहिँ मान्छेमा एक्सपेरिमेन्ट गर्ने रे। ए भगवान्,
त्यो पहिलो कसलाई मारिदिन्छ अब त्यसले, साँच्ची नै हो न हो भनेर पत्याएर मान्छेलाई मारेर अनि बचाउनुतिर लाग्यो भने चाहिँ मरेको मान्छेलाई दियो भने चाहिँ अलग कुरो हो। नजिउँदो त्यसले के गर्नु भने मर्छ भनेर, ए बाँच्छ भनेर जिउँदो मान्छेलाई मारेर फेरि बचाउनुतिर लाग्छ। भाइ गाइज बब्बाल बबाल बबाल कुरोहरू छ, ओभर रोइला छ यार।
म चाहिँ फोटो मात्रै खिचेर हिँड्थेँ यार यहाँबाट।
ल हेर्नुहोस् त यो कलाकारिता
यो चाहिँ के को रहेछ त, ठिकै हो।
कुन देशको हो के?
त्यो
र गाइज यो चाहिँ नेपालले नै बनाएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो कुनै पनि विदेशी देशको चाहिँ स्पोन्सर नभएर नेपालले आफै बनाएको भन्ने कुरो सुन्यो होइन। र भित्र चाहिँ एकदमै बौद्ध धर्मलाई नेपालले पनि बाबाले बनाएको रहेछ होइन। Singapore Urgyen Dorje Tsering Buddhist centre, ए सिङ्गापुरले पो रहेछ त गाइज, गलत भयो गलत भयो, सिङ्गापुर रहेछ। बाहिर दाइको कुरा सुनेर होला त नि भनेर पत्याएँ गाइज मैले, नेपालले पनि बनाएको होला भनेर होइन, तर यो नेपालले बनाएको होइन रहेछ, सिङ्गापुरले है। त्यो त यस्तो बवाल कसरी नेपालले बनायो भन्छु क्या म चाहिँ है। ठिक छ, कुनै दिन बनाउनु सक्ला होइन, अहिले चाहिँ बनाएको होइन रहेछ। र उता उता पनि छ, ए टन्नै छ। अब छिटो छिटो छिटो। र मेन भनेको चाहिँ मलाई यहाँको बवाल लागेको चिजहरू भनेको प्लान्टेसन है गाइज यार। बिरुवा रोप्नु पऱ्यो है गाइज, बिरुवा के गर्नु पऱ्यो, रोप्नु पऱ्यो। ल हेर्नुहोस् आइटम आइटमका है प्लान्टेसन। ओहो त्यहाँ के के फलेको छ कि यो। ल हेर्नुहोस् यहाँ गमलामा पनि चटक्कै रोपेको छ होइन, बिरुवै बिरुवा के। यो भइसकेपछि यो गर्मीलाई पनि अलिक शीतल भए महसुस हुन्छ है। र यो अहिले बन्दै गरेको निर्माणमा पनि प्लिज यसरी नै यो उ गरिदियो भने चाहिँ बबालै हुने रहेछ। यो चाहिँ आइटमको चिज रहेछ फेरि। यो यस्तो बिरुवा त मैले देखेको पनि थिइनँ यार, उडेर आयो गुडेर आयो गाइस। के अरे उर्गेन छिरिङ बौद्ध केन्द्र सिङ्गापुर त भन्यो, यो के को बिरुवा हो भनेर लेख्दै भए त हुन्थ्यो। तपाईँहरू गाइज यो बिरुवा चिन्नुहुन्छ भने नजिकबाट हेर्नुहोस् है, कमेन्ट गर्नु होला तलतिर, म चाहिँ चिनिनँ होइन। ए गाइज ल ल ल ल ल हेर्नुहोस् है, अब यो बयान गरेर साध्य पनि छैन, यो सकिनेवाला पनि छैन है। ओहो गौतम बुद्ध गौतम बुद्ध है गाइज। अनि यस्तो चिजलाई पनि इन्डियाले चाहिँ गोनिङ इन्डिया कसरी मन मती लाग्यो यार होइन। इन्डियनले हम ठग्ते है साला सारा दिल्ली हमको ठग्ते है घरका बिल्ली भन्ने जस्तो यार। त्यो इतिहास बोकेको ठाउँ छ यार, बबालै बबालै छ है। र यो भोक पनि लाग्नु चाहिँ लागिरहेछ गाइज। अब बिहानदेखि हामी डुलेको डुलै छौँ होइन, तर एक खालको मेटिने खालको के सब हेरेर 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 अब यता बाटै ब्लक भइदियो यार। अब घुमौँ सोतीपाट छिर्नु भित्र। पानी चाहिँ ओभरै खान मन लागिरहेछ भाइ होइन, पैसा नभएर हो। ल है कमल फुल है गाइज, कमल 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 है गाइज, कमल। तपाईँहरू देख्नु पनि भएको छ, कतिले कतिले देख्नु भएको छैन है गाइज। तपाईँहरूलाई हेर्नुहोस् कमलको फुल है, यसको पत्तामा टेकेर चाहिँ हाम्रो भगवान्हरू टक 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 हिँडेको इतिहास गाथाहरू छ। गौतम बुद्ध नै हिँडेको नि कहानी सुन्न पाइन्छ। ल हेर्नुहोस् कमलको फुल, ओ कति हो कति, ल एकदम यो चाहिँ कुन कलरको भनेदेखि बैजनी कलरको, भित्र येल्लो है। हेर्नुहोस् है गाइज कमलको फुल त वरिपरि हेर्नु होला है। तपाईँहरू यता नि हेर्न सक्नुहुन्छ। लुम्बिनी उद्यानमा चैत्य खुल्ने समय भनेर जग्गा, कृपया जुत्ता चप्पल बाहिर खोलेर राख्नु भएन। अब भित्र पसेर हेरेर साध्य नै छैन है। अब फेरि आउनु पऱ्यो नि त, समयलाई म्यानेज गर्दै टडाक टुडुक टडाक टुडुक पार्दै। अथा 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 के भन्ने के। हेर्नुहोस् त गौतम बुद्धले श्री 5 पृथ्वीनारायण शाहको जस्तो हात बनाउनु भएको छ त्यता होइन। ओहो गर्मीमा कसम। यहाँ अब बिरुवा बोट बिरुवा छैन, अब यता यी पोखरी छ, यहाँ पुरा गर्मी छ। उता अघितिर बोट बिरुवा भएको ठाउँमा अलिक शीतल भए जस्तो हुन्छ। ओहो अरे गर्मी भयो भनेको त हावा चलिदिन्छ त फेरि, अचम्म अचम्म हुन्छ भाइ। ल ल जुत्ता चप्पल भित्र बाहिर खोल्दै भित्र स्वाइँ स्वाइँ छिर्ने। लोन्सम टेम्पल नै नै नै। ओहो क्यामेरा त बोकेर हिँड्नै भएन त गाई है। यहाँ चाहिँ नेपाल सरकारले कर्मचारी छुटाउनु पर्यो कि फोटोग्राफी भिडियोग्राफी गर्ने। कतिजनाले सोध्नुहुन्छ, अब साध्य नै छैन, यतै जागिर गरेर बस्नु पर्यो कुचिक कुचिक पार्दै है। अब फोटो खिच्नेसम्म कहाँ पुगिसकेँ म, ए कहाँ हो कहाँ हो है। रोइला रोइला रोइला। हो त्यति बाटो फेरि कता गयो यार, बाइक लिएर चल्दियो भने अर्को तनाव भयो। No entry. ल गाइस माथि माथि छ। अब कृपया शान्त रहनुहोस्। लामा युद्ध ध्यान केन्द्र, नो इन्ट्री। एकदम ध्यान केन्द्र रहेछ। शान्ति शान्ति हो माने प्रेमे हो शान्ति। चट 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 चट। अब यो ल ल गाइस तपाईँहरू बोट बिरुवा देख्न सक्नुहुन्छ, बाँसको भेराइटी आइटम आइटम देख्न सक्नुहुन्छ। यस्तो भएको बेला चाहिँ तपाईँहरू आमामा यार आँपको झुप्पा हेर्न सक्नुहुन्छ, बोट बिरुवा हेर्नुहोस् है गाइस, हरियो परियो हरियो परियो हरियो परियो, आँखा फ्रेस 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 हुन्छ। आमामा यार म धेरै ठाउँ त डुल्न गएको छुइनँ, तैपनि नेपालको जङ्गल एरियाभन्दा अन्त जाँदाखेरि चाहिँ बबालै बोट बिरुवा भएको ठाउँ चाहिँ यहाँ पाएँ मैले है।
हरेक भेराइटीको, हरेक भेराइटीको।
हरेकको है यो त के अरे सबै खालको बोट बिरुवा कलेक्सन सेन्टर भनेर बनाउँदा पनि यो के अरे नजान, तर अन्त हो भने त त्यो पनि हुने रहेछ होइन। तर यहाँ चाहिँ भगवान् बुद्धको गाथाले जितेको छ नि त। यार बोट बिरुवा बोट बिरुवा आमा मा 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 के ल है ल है ल है ल है ल। ए कमलको फुल, ओ रातो पनि देखेँ यार मैले यार, पिङ्क के अरे रातो र पहेँलो रङको कमलको फुल है। अघि त्यो बैजनी
पहेँलो हो कि गुलाबी गुलाबी
पिङ्क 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 गुलाबी के गुलाबी तिम्रो। ओहो जङ्गल बोट बिरुवा हरियो परियो हरियो परियो है। अब हामी चाहिँ चट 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 चट।
कम्बोडिया।
गाई तपाईँहरू आउँदाखेरि कम्बोडियाको चाहिँ नछुटाउनुहोस्, एकदम राम्रो छ, सबै राम्रै छ नि अब। तर हेरविचार है, हेरविचार छ, कसले गर्ने हो यो बनाएर छोडेको भन्दा अब हेरविचारलाई केयरिङ चाहिँ एकदम यो अरू चिज पनि पछि पुस्ता दर पुस्तालाई भग्नावशेष हुँदाखेरि पनि रहोस् क्या, अनि पो बवाल हुन्छ त यार।
ए जाकारान्डा, जाकारान्डामा कसम जाकारान्डा। के चिज छैन के यार। बोट बिरुवा मैले त जिन्दगीमा नदेखेका बोट बिरुवा त कति हुन् कति के यहाँ त। यो सब बोट बिरुवाकै मात्रै बनाउने हो भने यो 1000 मिनटभन्दा धेरै बोल्छ। आइटम आइटमकै नर्मल बोट बिरुवाहरू त छँदैछन्। यो अब बोट बिरुवा के यहाँ त हड्डी पनि फलेका छन्, खोर्सानी पनि फलेका छन्, फल पनि फलेका छन् होइन। आइटम आइटम यार, सबै आइटम आइटमको बोट बिरुवा। तर यो बोट बिरुवा मासेर यसरी बाटो ट्याङ ट्याङ बनिँदैछ है, यो निर्माण हुँदैछ। तर बोट बिरुवा नमास्नु, मासे पनि रोप्नु चाहिँ पऱ्यो कि फेरि। बोट बिरुवालाई मास्दै नमास्नु भन्न खोज्दैनौँ हामी, मास्ने तर रोपिहाल्ने के। एक ठाउँमा मासिन्छ, एउटा बिरुवा मासिन्छ भने 10वटा बिरुवा अर्को ठाउँमा लगाएपछि त ब्यालेन्स भयो नि त। ल हेर्नु जङ्गल बबालै बबाल, हरियो परियो हरियो परियो।